स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एनएलआइसिएल अर्थात् नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ 562को जोनतिर रहँदै गर्दा यो जोनबाट नै बढेको छ। यसमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 595को लेभलतिर चाहिँ यो स्टकमा चाहिँ माइनर सपोर्टको जोन रहेको छ भने यसमा 562को लेभलमा चाहिँ यसमा स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 616को लेभलमा चाहिँ यो स्टकमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 670को लेभलतिर चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यसमा चाहिँ छोटो समयको लागि बाइङ गर्नुभएकोहरूको लागि चाहिँ यसले टार्गेट 1 कम्प्लिट गरेको छ। तर यदि तपाईहरूले चाहिँ अलि लङ समयको लागि यसमा बाइङ गर्नुभएको हो भने तपाईहरूले चाहिँ अहिले यो स्टकलाई होल्ड गर्दा पनि हुनसक्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा दुईवटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस केही समय करेक्सन अथवा साइडवेज हुँदै यो 595को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा यसलाई बाइङका लागि हेर्न सकिनेछ भने दोस्रो भनेको चाहिँ यदि प्राइसले यो 616को रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङ गर्न सकिनेछ। तर यो दोस्रो किसिमको बाइङ भनेको चाहिँ अलि रिस्की हुनेछ। यो स्टकमा स्टप लसको कुरा गर्ने हो भने 562को लेभलमा चाहिँ यसमा एसएल गर्नुपर्ने हुन सक्छ। साथै यसमा टार्गेटको कुरा गर्ने हो भने 670को लेभलतिर चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 700को लेभलतिर चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।